Good morning and welcome to my new video in the topic of online ticket book कसरी गर्ने इन्द्रदेव सिनेमा हलमा। त्यसको लागि हामी वेबसाइट जानुपर्ने हुन्छ। अब हामी वेबसाइटमा लाग्यौँ अनि इन्द्रदेव सिनेमा भन्ने सर्च गर्नुभयो भने हजुरहरूलाई देखाउने गर्दछ यसरी। अनि यहाँ क्लिक गर्नुहोस् वेबसाइटमा। अनि यहाँ हामी वेबसाइटमा आइपुग्यौँ। अनि मोबाइलबाट जानुभयो भने डेस्कटप साइटमा जान नबिर्सिनु होला र जानुभयो भने यस्तो देखाउने गर्दछ, हेर्न सक्नुहुन्छ। पेमेन्ट पार्टनर, ई सेवा, खल्ती, आइएमपे, फोनपे। अनि यो रहेको छ नारायणघाट शहीद चोकतिर इन्द्रदेव मार्गमा। यो चाहिँ यसको अफिसियल इमेल एड्रेस, यो चाहिँ कन्ट्याक्ट नम्बर। हजुरहरूले सेभ गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ अनि उतै भिजिट गर्न सक्नुहुन्छ। अब अहिले लागिरहेको फिल्म यहाँ देखाउने गर्दछ। अब पहिला टिकट रेट बुझौँ। होममा त आइसक्यौँ हामी। टिकट रेट नर्मल सोको 300 रहेको छ, मर्निङ सोको 150, ट्याक्कै हाफ रहेको छ। अनि त्यो प्लेटिनमको भयो, प्लेटिनम भनेको माथितिर भयो, जुन भर्याङ चढेर जानुपर्ने हुन्छ। सेकेन्ड फ्लोरमा रहेको छ प्लेटिनम भने फर्स्ट फ्लोरमा, ग्राउन्ड फ्लोरमा भनौँ, नर्मल सोको 250 र मर्निङ सोको 125 रहेको छ। हजुरहरूले जहाँ बसेर हेर्दा नि हुन्छ, तर तल र माथि फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर भन्ने कुरा आउँछ होइन। ग्राउन्ड फ्लोर र प्लेटिनम टपमा बसेर हेर्नेको मजा छुट्टै हुन्छ होइन। आफआफ्नो पैसाको स्थिति भन्दा नि पैसा कति खर्च गर्ने र कहाँ बसेर हेर्ने अनुसार हजुरहरूले टिकट बुक गर्नुहोला। र अब हामी आउँछौँ, लगइन गर्नुपर्ने हुन्छ। पहिला सुरु सर्वप्रथम आफ्नो आइडी बनाउनु होला। हजुरहरूले बनाउनु भएन भने साइन अप गर्नु होला। फर्स्ट नेम, मोबाइल नम्बर हालेर अनि पासवर्ड आफैले बनाएर र डेट अफ बर्थ हालेर साइन अप गर्नु होला। अनि साइन अप पछि साइन इन गर्नु होला। इमेल आइडी र पासवर्ड अघि न जुन बनाउनु भयो त्यही पासवर्ड हालेर। म तपाईँहरूलाई साइन अप गरेर देखाउँछु, हेर्नु होला। अब यहाँ लगइन भइसकेपछि यहाँ देखाउने गर्दछ, हेर्न सक्नुहुन्छ। मेरो जस्तो जिमेल देखाइदिइरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। लगआउट गर्न पनि मिल्छ यहाँ क्लिक गरेर। र यो मेरो जिमेल भयो। अब हामीले बुकिङ गर्नुपर्ने भयो होइन, यसको लागि बुकिङमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसकेपछि यहाँ जस्तो कि अहिले मुभी सो not available भनेर देखाएको छ, पछि देखायो भने हजुरहरूले यहाँ यसरी चेन्ज मुभी चेन्ज गरेर अनि स्क्रिन अनि यहाँ पछि आफै देखाउँछ कि हामीले यहाँ देखाउँछ सिटहरू होइन, प्लेटिनम र गोल्डको। अनि यहाँ क्लिक गर्दै हामीले अनि चुज गरेर यहाँ चाहिँ एकचोटि डेस्कटप साइडमा लैजान्छु हजुरहरूलाई। यहाँ त्यो सपिङ कार्ट यसरी रुपिस कति खर्च भयो, कति लाग्यो सिटको होइन, टोटल देखाइन्छ यहाँ। क्रेडिट चार्ज पनि लिन्छ र टोटल ग्रिनमा देखाउने गर्दछ। अनि यहाँ डेट, टाइम, सिट्स अनि अब अल्फाबेट वाइज एमा हुन्छ कि जेसम्म हुन्छ कि केसम्म हुन्छ कि कतिसम्म हुन्छ होइन। अनि मुभीको नाम, स्क्रिन एउटा मात्रै छ स्क्रिन चाहिँ, डेट देखाउने गर्दछ होइन। अनि हजुरहरूले पेमेन्ट पार्टनरबाट पे गर्न सक्नुहुन्छ। ई सेवा भयो होइन, खल्ती छ, खल्ती भयो, अनि आइएमई पेको पनि छ, आइएमई पे भयो। अनि फोन पे पनि छ। यसरी हजुरहरूले चाहिँ अब बुक गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो अनि हेल्प चाहियो भने कमेन्टमा सोधिदिनु होला कमेन्टहरू। अब हजुरहरूले चाहिँ बुकिङ गरिसकेपछि my tickets भन्ने यहाँ देखाउने गर्छ है, अनलाइन बुकिङ गऱ्यो भने। अब यो इन्द्रदेवको वेबसाइट अलि राम्रो छैन, क्युएफएक्स र सिनेप्लेक्स जस्तो। अरू अरू वेबसाइट त राम्रै छ, इन्द्रदेवको खासै राम्रो त छैन। अब तपाईँहरूले त्यसको लागि चाहिँ काम राम्रोसँग गर्दैन कि यसले, त्यही भएर उतै गएर फिजिकल्ली कन्ट्याक्ट गरेर नै, उतै प्लेसमा भिजिट गरेर, इन्द्रदेव सिनेमा हलमा भिजिट गरेर नै तपाईँहरूले टिकट बुक गर्दा हुन्छ। यो कन्ट्याक्ट गरेर अनि इमेल गरेर गर्दा नि हुन्छ, नभए उतै भिजिट गरेर गरे नि सजिलो होला है। यहाँ वेबसाइटमा अलिक झ्याउ नै छ कि। यसरी मैले अब लगआउट गरिदिएँ। टिकट रेटहरू सबै देखाइदिइसकेको छु। अब कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। मन परे भिडियोलाई लाइक, सब्सक्राइब च्यानललाई र केही जान्नु छ भने कमेन्ट गरिदिनु होला। धन्यवाद। Thank you for watching, guys.